नेपालज्योतिष.com द्वारा जनहितमा जारी। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। हामी नेपाली स्वस्थ रहौँ।
नमस्कार साथीहरू, नेपाल ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सदा झैं आज पनि तपाईहरु सामु दैनिक राशिफल लिएर उपस्थित भइसकेकी छु। आजको राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट हाम्रा हरेक नयाँ अपडेटहरू हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल चैत 17 गते सोमबार, सन् 2020 मार्च 30 तारिक, नेपाल सम्वत 1140 चौरात षष्ठी, परिधामी नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत शुक्ल षष्ठी तिथि, चन्द्रमा वृष राशिमा, रोहिणी नक्षत्र, आयुष्मान योग, कौलव करण। नेपालमा आज सूर्योदय बिहान 5:57 हुनेछ भने साँझ सूर्यास्त 6:21 हुनेछ। आज जन्म लिने बच्चाको वृष राशि हुनेछ। त्यस्तै आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्किनु पर्दा पुरा शरीर ऐनामा हेरेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन शुभ समय बिहान 5:57 देखि 7:30 सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। यो ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ।
पूर्वेली घर जग्गा कारोबार केन्द्र, उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इटहरी सुनसरी, सम्पर्क नम्बर 9862195745। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ।
चर्चा गरौँ मेषदेखि मीनसम्मका 12 राशिको। पहिलो राशि मेष राशि। अरूको विषयमा चासो राख्दा विवाद हुन सक्छ। त्यस्तै धैर्य साथ गरिएको कामबाट फाइदा हुनेछ। अरूलाई प्रभावित पारेर काम बनाउन सकिनेछ। त्यस्तै बोलीमा मिठास र चाकरीको व्यवहार देखाउनु पर्नेछ। सहयोगीहरूले आशा गरे अनुरूप साथ दिन सक्दैन। त्यस्तै मेहनत गरे बमोजिमको फाइदा लिन सकिँदैन। काममा विलम्ब हुने लक्षण देखिन्छ। त्यस्तै मेष राशि हुनेका लागि आज शुभ अङ्क 6 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम वैभव लक्ष्मी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पूरा हुन सक्छ। त्यस्तै परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। विशेष समारोह बीच प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। त्यस्तै स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको गाँठो कसिनेछ। कामबाट फुर्सद पाइनेछ। त्यस्तै प्रशंसकहरू बढ्नेछ। आक्षेप लगाउनेहरू निष्क्रिय हुनेछन्। त्यस्तै आज वृष राशि हुनेका लागि शुभ अङ्क 5 र शुभ रङ हल्का रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेका लागि आज समयमा होस नपुग्नाले काम रोकिन सक्छ। त्यस्तै अवसरको खोजीमा असाध्यै दौडधुप गर्नुपर्ने दिन रहेको छ। फाइदाको पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। त्यस्तै खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। त्यस्तै धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ। होसियारी साथ काम लिनुपर्ने समय छ। त्यस्तै मिथुन राशि हुनेका लागि आज शुभ अङ्क 8 र शुभ रङ गाढा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम महाकालाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेका लागि आज लामो समयदेखि रोकिएको काम बन्नुका साथै आम्दानीका स्रोतहरू बढ्नेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। त्यस्तै साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। त्यस्तै श्रमको उचित मूल्याङ्कन हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा हुनेछ। सोचे भन्दा राम्रै लाभ हुनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। कर्कट राशि हुनेका लागि आज शुभ अङ्क 7 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम एम सरस्वती नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। त्यस्तै व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। विभिन्न अवसरहरूले पछ्याउनेछ। त्यस्तै शत्रुहरू किनारा लाग्नेछन्। चुनौती चिर्दै काम बनाउन सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। प्रतिस्पर्धामा विजयी भइनेछ। त्यस्तै रोकिएका कामहरू बन्नेछ। सिंह राशि हुनेका लागि आज शुभ अङ्क 6 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कुल देवताय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज सानो प्रयासले भाग्य निर्माण गर्न सकिने दिन रहेको छ। त्यस्तै साथी सङ्गी र सहयोगीको मद्दतले बिग्रन लागेका कामहरू बन्न सक्छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। त्यस्तै नयाँ काम र जिम्मेवारीहरू हात पर्ने मौका छ। दीर्घकालिक फाइदाका लागि मेहनत र परिश्रम गर्ने समय रहेको छ। त्यस्तै आज कन्या राशि हुनेका लागि शुभ अङ्क 1 र शुभ रङ बैजनी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज मेहनत र परिश्रम खेर नजाने दिन रहेको छ। त्यस्तै लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य प्राप्त हुनेछ भने अप्रत्याशित उपलब्धि प्राप्त हुँदा मनमा उमङ्ग पलाउनेछ। अनुभवी र जान्ने बुझ्नेको राय सल्लाह लिई नयाँ काममा हात हाल्दा राम्रो हुनेछ भने गरिआएको व्यापार व्यवसाय र काम धन्दाबाट राम्रो फाइदा हुनेछ। नचिताएको मान्छेको सहयोग पाइनेछ। त्यस्तै तुला राशि हुनेका लागि आज शुभ अङ्क 4 र शुभ रङ ध्वासे हो भने कुनै शुभ कर्म गर्नु वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम अन्तकाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज मनका इच्छा र आकांक्षामा व्यवधान सिर्जना हुनेछ। त्यस्तै दिन मनोरञ्जनपूर्ण रहने भए पनि मनमा निराशा र वैराग्यका भावना मडारिन सक्छन्। पठन पाठनमा रुचि हुँदैन। त्यस्तै नयाँ ज्ञान सिक्ने मौका भए पनि मेहनत र परिश्रममा कमी आउनाले पूर्ण भने हुँदैन। यात्रामा नमज्जा हुनेछ। त्यस्तै दाम्पत्य जीवन वा प्रेम सम्बन्धमा चिसोपन देखिनेछ। वृश्चिक राशि हुनेका लागि आज शुभ अङ्क 3 र शुभ रङ सुन्तले हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनु राशि। धनु राशि हुनेका लागि आज मुद्दा मामिलामा विजयी भइनेछ। त्यस्तै व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। अधिकारका लागि केही सङ्घर्ष पनि हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गरे पनि अरूको हातमा गइसकेको अवसर जोगाउन सकिनेछ। सहयोगीहरू जुट्नाले रोकिएको काम सजिलै सम्पादन हुनेछन्। त्यस्तै सानो प्रयासले ठूलो काम सम्पादन हुन सक्छ। धनु राशि हुनेका लागि आज शुभ अङ्क 2 र शुभ रङ छिर्के मिर्के हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज व्यावसायिक यात्राको सम्भावना रहेको छ। त्यस्तै मनज्ञ आम्दानी हुनेछ। विभिन्न भौतिक साधन जुट्न सक्छन्। त्यस्तै नयाँ सवारी साधन प्राप्तिको योग रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइनेछ भने बोलीकै भरमा विशेष काम सम्पादन हुन सक्छ। प्रेमी प्रेमिका बीच सुमधुरता र सामिप्यता प्राप्त हुनेछ। त्यस्तै नयाँ कामको प्रस्ताव आउनेछ। मकर राशि हुनेहरूका लागि आज शुभ अङ्क 5 र शुभ रङ गाढा हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम महासरस्वती नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरू आज महत्वाकांक्षी योजना कार्यान्वयन गर्ने योजना हुनुहुन्छ भने केही समय पर्खनु पर्ने रहेको छ। आफैले गरेका निर्णय कार्यान्वयन गर्न धौधौ पर्नेछ। त्यस्तै आफन्तका बीचमा खटपट, चिन्ता र शङ्का उब्जनेछ। परिवारभित्र मनोमालिन्य बढ्ने संकेत छ। त्यस्तै मान्यजनको सुझावलाई नमान्नाले काम बिग्रन सक्छ। आमा वा घरका वृद्ध स्त्रीको स्वास्थ्यमा समस्या देखिन सक्छ। त्यस्तै कुम्भ राशि हुनेका लागि आज शुभ अङ्क 8 र शुभ रङ गाढा रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः 9 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज अप्ठ्यारो परिस्थितिसँग पनि जुझारु भई काम गरिनेछ। त्यस्तै बन्धु बान्धुत्व र गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिलाउन सकिनेछ। प्रतिस्पर्धीले पुरुषार्थी काम गर्ने हिम्मत प्रदान गर्नेछ। त्यस्तै उद्योग तथा बन्द व्यापारबाट राम्रो फाइदा लिन सकिनेछ। शुभचिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्नेछन्। पुरानो समस्या सुल्झाउन सकिनेछ। मीन राशि हुनेहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ गाढा हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ।
हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईको आजको दिन शुभ रहोस्। म दैनिक राशिफल लिएर आउनेछु। नमस्कार।
के तपाई कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।